It's that Z super no Shima flow. Yeah, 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 yeah. It's that Z super.
सैघाली खबर .com यसैगरी सैघाली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी छौँ टक सो कार्यक्रममा। नमस्कार, म विष्णु कुमार देवकोटा उपस्थित भइसकेको छु एउटा यस्तो व्यक्तित्वलाई लिएर जो दाङ जिल्लाको माटोमा हुर्कियो र समग्र नेपालको कला संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन र जगेर्ना गर्नका लागि आफ्नो जीवनकालभरि समर्पित भइरहेको व्यक्ति, जसलाई हामी चलचित्रकर्मीको उपमा दिन सक्छौँ, जसलाई हामी ब्युटिसियनको उपमा दिन सक्छौँ, जसलाई हामी नेपाली रोल मोडलको उपमा दिन सक्छौँ भने उहाँले भर्खरै राष्ट्रव्यापी एउटा चाहिँ प्रतियोगिता जो मिसेज नेपाल थियो त्यसको टाइटल समेत जितिसक्नु भएको छ। कल्पना श्रेष्ठ दिदीलाई हार्दिक स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
दाङ के को सिलसिलामा आउनुभयो?
म दाङ एउटा घरायसी कामको सिलसिलामा आएको थिएँ। त्यो क्रममा मलाई चाहिँ नि यहाँ धेरै सङ्घ संस्थाहरूले सम्मान गर्नुभयो। अब त्यो पनि आए बेला मौका छोपेर उहाँहरूले म आफ्नो व्यक्तिगत घरायसी कामको सिलसिलामा आएको थिएँ।
दाङ जिल्ला तपाईँको गृह जिल्ला पनि हो र यो सन्दर्भमा चाहिँ तपाईँलाई यहाँका तपाईँलाई माया गर्ने सङ्घ संस्थाहरूले चाहिँ सम्मान प्रदान गर्दै छन् र अहिले पनि तपाईँ एक प्रकारले यो सम्मानित स्टुडियोमा हुनुहुन्छ। हामीले हार्दिक बधाई ज्ञापन गर्छौँ यहाँलाई।
धन्यवाद।
तपाईँलाई धेरै जसोले चलचित्रकर्मी भनेर चिन्छन्, कलाकार भनेर चिन्छन्, तर तपाईँको जीवनको हिडन पार्टको विषयमा हामी अलिकति कुराकानी गर्छौँ।
हजुर। हजुर हजुर।
सो तपाईँले कतिवटा चलचित्र बनाउनु भयो तपाईँले आफै नै लगानीमा चाहिँ दाङ जिल्लामा?
मैले दाङ जिल्लामा एउटा मात्रै चलचित्र बनाएँ मेरो आफ्नो लगानीमा। त्यसपछि मैले दुईवटा चलचित्रमा लगानी गरेँ ग्रुपिङमा, त्यो काठमाडौँमा। त्यसपछि खेल्न चाहिँ म धेरै चलचित्रमा खेलेँ।
तपाईँ त भारतीय चलचित्रमा समेत अनुबन्धनमा पर्नु भएको थियो,
हजुर, भारतीय चलचित्रमा एउटा चलचित्र महोत्सवमा म नेपालबाट गएको थिएँ। अनि एउटा चलचित्रमा मलाई मेरो त्यहाँ प्रस्तुतिकरण देखेर उहाँहरूले अनुबन्धन गर्नुभयो। मैले कागज पनि गरेर आएँ। त्यसपछि ठ्याक्कै भारत र नेपालको नाकाबन्दी भयो। अब त्यो सिलसिलामा उहाँ फिल्म बन्यो। मलाई बोलाउनु त भएको थियो तर सहज थिएन स्थिति जान।
त्यति बेला सहज परिस्थिति थिएन, त्यो बेला जानु भएन भने अहिले तपाईँले दाङ जिल्लामा साँच्चै भन्ने हो भने नवोदित कलाकारहरूलाई उत्पादन गर्ने सवालमा ठुलो लगानी गर्नुभएको छ। तपाईँले आफ्नै छोरीमाथि पनि ठुलो लगानी गर्नुभएको छ। के लाग्छ यहाँलाई यो क्षेत्रमा आकर्षण के हो खास?
अब आकर्षण भन्दा पनि म सानैदेखि एउटा कलाकार हुँ। म नृत्य गर्थेँ स्कुलमा पढ्दाखेरि। त्यसपछि ठुलो हुँदै गएँ, मेरो एउटा राम्रो नायिका बन्ने सपना थियो। अब कारणवश म एउटा दाङमा जन्मेको, यो क्षेत्रमा जन्मेको महिला भएको कारणले पनि होला, घरमा पनि यो क्षेत्रमा त्यति जान दिनु भएन, माइतमा भनौँ। त्यसपछि सानैमा बिहे भयो, सपना त छँदै थियो। त्यसपछि जब बिहे भयो, जब दुई चार पैसा कमाएँ मैले, त्यसपछि मलाई एउटा नायिका बन्ने मोहले तानिरहेको थियो। त्यसपछि मैले फिल्ममा लगानी गरेँ। त्यतिखेरसम्म अब मेरो उमेर पनि, मेरो बच्चा भइसकेको थियो, मेरो उमेर पनि अलिकता गइसकेको थियो र अब त्यत्रो पैसा लगानी गर्न म आफू नायिका बनेर खेल्न अलि मनले मानेन। त्यसपछि सायद मेरै सपना साकार गर्नलाई सायद मैले दाङलाई एउटा कलाकारको उर्वर भूमिको रूपमा पनि लिएँ, अलिअलि मार्गदर्शन पनि गरेँ र अहिले मैले छोरीलाई यो लाइनमा लिइरहेको छु। सायद मेरो पनि स्वार्थ होला, मेरो आफ्नो लक्ष्य पुरा गर्न।
त्यो रेफ्लेक्सन मैले पनि गर्न खोजेको कुरा त्यही थियो।
हजुर
दिदीको रेफ्लेक्सन चाहिँ भान्जीमा पर्यो, तपाईँले त्यो देख्नुभयो, आफ्नो आफ्नो सपना आफूले पुरा गर्न नसके पनि नानुले चाहिँ पुरा गरिदियोस् भन्ने तपाईँले त्यो ड्रिम चाहिँ सोच्नु भएको छ, राइट?
हजुर, एकदम एकदम
पनि दाङ जिल्लाको सवालमा अलिकति कलाकारिताको क्षेत्रमा कुरा गरौँ। अहिले धेरै नै कलाकारहरू च्याउ उम्रे जसरी नै उम्रिरहेको अवस्था पनि छ।
छ।
यसमा क्वान्टिटी भन्दा पनि क्वालिटीको हिसाबले दाङलाई कहाँ पाउनुहुन्छ? काठमाडौँमा गएर टिक्न सक्ने, चल्न सक्ने, प्रभाव जमाउन सक्ने जमात उब्जिरहेको हो कि अथवा चाहिँ एउटा रहर पुरा गर्ने मात्रै जमात उब्जिरहेको हो?
दाङको सवालमा त पहिला त रहरबाटै आउँछ कुराहरू।
रहर सबैलाई हुन्छ एउटा कलाकार बन्ने र सबैलाई सफल बन्ने पनि रहर हुन्छ, इच्छा पनि हुन्छ। त्यो सफल हुँदै गर्दाखेरि त्यो सफल कसरी सफल भइन्छ भन्ने कुराहरू त्यति धेरै थाहा पनि छैन होला धेरैजनालाई। सफल हुनलाई साह्रै मेहनत गर्नुपर्छ, साह्रै मेहनत गर्नुपर्छ। एउटा म जतिको आमाले एउटा म फर इक्जाम्पलको लागि मेरो छोरीलाई एउटा सफल बनाउनलाई मैले दाङ छोडेर काठमाडौँ जानु पर्यो।
दाङले त्यागै दिया त होइन।
त्यागे भए त आज म यहाँ आउने थिएन। दाङलाई म त्याग्न सक्दैन र कहिले पनि त्याग्न सक्दैन। म आज जे छु यो सबै दाङको नै then हो। त्यसकारण दाङलाई त सबैभन्दा मैले पहिला नै पहिलो प्राथमिकता दिन्छु। त्यो त्याग्ने कुरै हुँदैन। मैले छोरीकै लागि, छोरीको कलाकारिता लाइनकै लागि र उसको सुनौलो भविष्यको लागि म काठमाडौँ जानु पर्यो केही समयको लागि, फेरि फर्केर म यहीँ नै आउनेछु।
भनेपछि त्यो सङ्घर्षलाई जसले पक्र्न सक्यो, जसले त्यो ट्र्याक छ नि, काँडै काँडाको ट्र्याक, त्यो ट्र्याकमा हिँड्न सक्यो, त्यही नै सफल हुन्छ भन्ने यहाँको भनाइ छ।
हजुर हजुर, त्यही नै सफल हुन्छ।
भने अलिकति नेपालको राष्ट्रिय प्रतियोगिता खुट्टा तान्ने प्रतियोगिता छ, त्यो सबैले भाग लिन्छन्, त्यो बोलाए पनि नबोलाए पनि सबैले भाग लिने खेल एउटै हो, त्यो खुट्टा तान्ने हो।
हजुर छ। हो हो।
त्यो खेलबाट तपाईँ पीडित हुनुहुन्छ कि हुनुहुन्न?
म त्यो खेलबाट मेरो छोरीको लागि एक दुई ठाउँमा पीडित भएको थिएँ, म नाम लिन चाहन्न। तर त्यसले मलाई शिक्षा पनि दियो एउटा। र सबै ठाउँमा त्यस्तो हुँदैन, सबै ठाउँमा त्यस्तो हुँदैन। र म आफू व्यक्तिगत रूपमा पीडित त भएन। मैले छोरीलाई जहाँ जहाँ भाग लिएँ, यहाँबाट जब काठमाडौँ पुगेँ म आजभन्दा 2 वर्ष, 1.5-2 वर्ष अगाडि, त्यतिखेरबाट मैले जुन ठाउँमा भाग लिन लगाएँ त्यो ठाउँमा त्यस्तो रहेन।
भने मोफसल भन्दा केन्द्र ठिक छ भन्न खोज्नु भएको यहाँले।
केन्द्र ठिक के मोफसल पनि सबै कुरा नराम्रो त छैन। यहाँ पनि अब कति कुराहरू राम्रो पनि छ, नराम्रो पनि छ, उता पनि कति कुराहरू राम्रो छ, नराम्रो छ। तर म जहाँ गएँ त्यहाँ राम्रै भेटाएँ मैले, राम्रै पाएँ, भाग्य नै भनौँ।
यहाँको भाग्य, यहाँले चाहिँ जहाँ जानुभयो त्यो चाहिँ राम्रै भेटाउनु भएको छ।
हजुर
यद्यपि राष्ट्रिय खेलबाट यहाँ चाहिँ एक दुईचोटि पीडित पनि हुनुभएको छ।
हजुर हजुर
भने कल्पनाजी, जस्तो तपाईँको यो कलाकारिताको करियर अहिले यो लेभलसम्म आइपुग्दासम्म चाहिँ तपाईँले मिसेज नेपाल 2018, यसमा हाम्रो दर्शकवृन्दहरूले कन्फ्युज नहुनु होला, धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, तर हामीलाई नर्मल व्यक्तिले पनि हेर्दै हुनुहुन्छ। मिसेज नेपाल भनेको श्रीमतीहरूको चाहिँ ब्युटी पेजेन्ट, विवाहित महिलाहरूको चाहिँ एउटा टाइटल। यो मिसेज नेपाल 2018 को तपाईँले टाइटल जित्नुभयो, तपाईँ फर्स्ट आउनुभयो।
हजुर
त्यो नजित्दाखेरिको अवस्था र यो जितिसकेको अवस्थामा के डिफ्रेन्सेस पाउनु भएको छ?
हजुर। डिफ्रेन्ट पाएको छु, धेरै डिफ्रेन्ट पाएको छु। मैले त्यो ब्युटी पेजेन्टमा भाग लिनलाई पनि म त्यहाँ पुगेँ भने छोरीलाई मैले कतै डोराउन सक्छु कि, केही कुरा सिक्छु कि भनेरै म त्यहाँ गएँ। हुन त मैले मेरो उमेरले हेर्दाखेरि पनि अब नजाउँ कि भन्ने पनि लाग्यो, अब इन्ट्रेस्ट पनि थियो त्यो लाइनमा, भाग लिन गएँ। जब भाग लिन गएँ त्योभन्दा अगाडिको मेरो दायित्व, व्यक्तिगत दायित्व र जब म काठमाडौँमा गएँ त्यो काठमाडौँ होल काठमाडौँका जनताले, काठमाडौँका मान्छेहरूले मलाई हेर्ने दृष्टिकोण, म नयाँ थिएँ, मलाई कसैले चिन्दैन थिएँ, फिल्म लाइनमा भए पनि धेरै पुरानो थिएँ, त्यस्तो थियो भने जब म त्यहाँ गएँ त्यहाँ पनि मैले 2 महिना यति सङ्घर्ष गरेँ, यति पढेँ मैले, त्यसपछि मैले त्यो जितेँ। जितेपछि चाहिँ आफूलाई अब त्यो ठाउँमा बसाल्न सकेँ। अहिले धेरै फरक भए जस्तो महसुस हुन्छ, धेरै म माथि गएछु भन्ने लाग्छ।
त्यो लाग्छ भने यहाँको अलिकति सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक जिम्मेवारी पनि यहाँको बढेको छ।
बढेको। हजुर
यद्यपि तपाईँको त्यो एउटा चाहिँ टाइटल जित्नु एउटा अवसर पनि तपाईँले छोरीलाई नै समर्पित गर्नुहुन्छ।
हजुर, छोरीलाई नै समर्पित गर्छु,
अलिकति सामाजिक रेस्पोन्सिबिलिटीको हिसाबले समाजको लागि तपाईँ यो टाइटल जब 19मा त तपाईँले फेरि अर्कोलाई दिनुपर्छ, 18सम्म के के योजना बनाउनु भएको छ?
दिनुपर्छ। जब मैले जित्ने बेलासम्म पनि केही योजना बनाएको थिएन। जब जितेर मेरो टेलिभिजनहरूबाट मिडियामा मलाई इन्टरभ्यूमा बोलाइयो, त्यसपछि मलाई सबैभन्दा हिमालयन टेलिभिजनमा म पहिलो दिन इन्टरभ्यूको लागि गएँ। त्यहाँ मलाई सोध्नुभयो तपाईँले योजना के छ भनेर। मैले योजना बुनेको पनि थिएन। त्यसपछि मलाई त्यो झ्वाट्टै दिमागमा जब क्वेसन गर्नुभयो त्यतिखेर मलाई के आयो भने आजभोलि नेपालमा एकदमै धेरै मात्रामा किडनी ड्यामेज भइरहेको छ, होइन, किडनीको समस्याहरू छ। अब लगानी गरेर मैले आफै व्यक्तिगत लगानी गरेर म स्वयंसेविकाको रूपमा काम त मैले गर्न सक्दैन नेपालमा, तर एउटा सहयोगीको रूपमा, एउटा पुलको रूपमा काम गर्छु म यो भनेर मैले किडनी मृत्यु, हाम्रो मृत्युपछि किडनी र आँखा दान गर्न सक्छौँ हामी, त्यो यसलाई मैले यो देशव्यापी अभियानको रूपमा
यो अभियानमा चाहिँ तपाईँ आफै पनि किडनी मृत्यु भइसकेपछि श्वेतपत्रमा चाहिँ हस्ताक्षर गरेर दिनुहुन्छ।
मैले दिएँ, मैले म 9 गते घोषणा गर्दैछु यो कार्यक्रम, यही 9 गते।
यही 9 गते
तर मैले दिइसकेको छैन। म लगायत 17 जनाले, म लगायत मेरो संस्था, एउटा संस्था खोलेको छु मैले, त्यो संस्थाबाट 17 जनाले चाहिँ हामी किडनी र
आँखा।
आँखा दान हामी गर्दैछौँ।
यहाँलाई धेरै धेरै मसँग त शब्द नै भएन, यत्रो सेक्रिफाइस यहाँले गर्दै हुनुहुन्छ। यहाँको जस्तै सोचाइ आम नागरिकको होस् भनेर मात्रै पन्छिन पनि मिल्दैन, मेरो पनि होस्, हाम्रो टिमको युनिटको होस्, सबैले यस विषयमा चाहिँ ध्यान दिनुहोस् र तपाईँको अभियानमा तपाईँले सफलता हात पार्नुहोस्।
हजुर
मलाई गर्व छ, गर्व लाग्यो आज तपाईँ दाङको चेली सँग एउटा यो विषयमा इन्टरभ्यू लिँदै गर्दाखेरि यत्रो ठुलो अभियानलाई तपाईँले अगाडि बढाइराख्नु भएको छ। यहाँको फिलिङ्सलाई सबै दर्शकवृन्दहरूले चाहिँ एउटा रिसिभ गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले देशैभरि बलात्कारका घटनाहरू बढिरहेछन् र बलात्कारपछि हत्या पनि भइराखेको छ।
हजुर
महेन्द्रनगरदेखि तपाईँको चाहिँ पूर्व मेचीसम्म दाङ जिल्लामा समेत एउटा चाहिँ मुढो ढले जसरी पल्टिने, शारीरिक रूपले अशक्त, बोल्न पनि नसक्ने, आँखा पनि नदेख्ने, सुन्न पनि नसक्ने एउटा चाहिँ स्वास्थ्यले ठगिएकी 11 वर्षकी छोरी बलात्कृत भइन्।
हजुर।
यस्ता घटनाहरू धेरै छन्। के छ यहाँको राय, यहाँको विचार?
यो घटनाले मलाई धेरै पोल्यो। यो घटना मैले जब सुने, अरू जिल्लामा त धेरै ठाउँमा सुनेको थिएँ, जब मेरो दाङको बारेमा मैले सुने मलाई साह्रै पिरल्यो, साह्रै पिरल्यो यो घटनाले। मैले मेरो दाङको लागि मिसेस नेपाल हुँदै गर्दाखेरि म सबै देशको विवाहिता महिला, विवाहिता बच्चाहरूको आमा हो, नेपालकै आमा हो म त्यो रूपले लिन्छु। मलाई साह्रै पिरल्यो। यसमा हामी अभियानको रूपमा जाउँ भन्ने पनि हामी सल्लाह गरिरहेका छौँ मेरो टिमले। यो असाध्यै क्रूर, असाध्यै नराम्रो यो घटनाहरू घटिरहेको छ हाम्रो नेपालमा। यसमा चाहिँ सरकारले फाँसीको सजाय दिने जुन नेपाली काङ्ग्रेसले माग गरेको छ, यसमा मेरो पूर्ण समर्थन छ र यसमा फाँसीको सजाय हुनैपर्छ बलात्कारीहरूलाई। यो सजाय नहुँदासम्म यो घटेर जान्न।
उहाँको अवस्था अहिले यस्तो छ कि त्यो सानो नानीको अवस्था समय समयमा चाहिँ झस्किने।
हजुर,
पहिला खाना खानुहुन्थ्यो उहाँले, अहिले खाना पनि खान सक्नुहुन्न, पाउरोटी र दुध खाने अवस्था छ भने त्यो परिवार एउटा आश्रम जस्तै नगरपालिकाले उपलब्ध गराएको चौकीदार क्वार्टरमा बसिरहेको छ। अत्यन्त नाजुक अवस्था छ। उहाँलाई केही पोसिलो खानायुक्त कुराहरूले तपाईँहरू भेट गर्न जान कसले रोकेको छ तपाईँहरूलाई?
म जान्छु।
बोलेर मात्रै हुन्छ,
बोलेर मात्रै हुँदैन, बोलेर मात्रै हुँदैन। अब प्रत्येक जिल्लामा गएर पोसिलो खानाले एक दिन हामी दिन सकौँला, तर अभियान सुरु पनि पोसिलो खाना एक दिन दिएर सुरु हुँदैन।
तर अभियान त सुरु हुन्छ।
अभियान यो कसरी रोक्ने, नेपालमा यो घटना नदोहोरिने, घटना घटिसक्यो, अब त्यसलाई
घटना त घटिसक्यो, घटिसकिसकेपछि त्यसको प्रिभेन्सन, त्यसलाई चाहिँ संरक्षण गर्ने कि नगर्ने?
संरक्षण गर्नुपर्छ। संरक्षण जिल्ला सरकारले, नगरपालिकाहरूले गर्नुपर्छ, आम यहाँका बुद्धिजीवी वर्गहरूले गर्नुपर्छ, यो महिला र बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थाहरूले गर्नुपर्छ, आम नागरिक, हामी जस्ता नागरिकको जिम्मेवारी पनि हो, गर्नुपर्छ। सबैलाई मैले हात जोडेर अनुरोध गर्छु, सबैजनाले यो सहयोग गरौँ। भोलि तपाईँको छोरीको पनि हुनसक्छ, मेरो छोरीकोमा पनि हुनसक्छ, मेरो
सबैभन्दा मुख्य कुरा त देशबाट बलात्कारका घटनाहरू हटोस्, हुँदै नहोस् भन्ने जनचेतनादेखि लिएर कानुनहरूदेखि लिएर हो।
हटोस्
तर घटना घटिसकेपछि पीडितलाई संरक्षण गर्ने सवालमा पनि हाम्रो नागरिकको, सरकारको, सबैको दायित्व रहन्छ भन्ने सन्दर्भ यहाँ राख्नु भएको छ।
सबैको। हजुर
भने अब अलिकति फेरि रङ्गीन दुनियाँमा नै फर्क्यौँ, आमा छोरी नै फिल्म लाइनमा हुनुहुन्छ भने अहिले अलिकति नानीको कुरा गरौँ।
हजुर हजुर,
नाइ नभन्नु ल 3 मा अभिनय गर्नुभएको छ, 4मा, नाइ नभन्नु ल 4मा मैना राजा मैना रानी भन्ने बोलको गीतमा चाहिँ नृत्य गर्नुभएको छ याङसु श्रेष्ठ, जो चाहिँ एउटा बाल कलाकारको रूपमा चाहिँ दाङ जिल्लामा दरिएर अहिले काठमाडौँमा चाहिँ अध्ययनरत पनि हुनुहुन्छ र यो कलाकै क्षेत्रमा पनि हुनुहुन्छ र पत्रकारको बन्ने सिलसिलामा पनि उहाँ चाहिँ जानुभएको छ।
फोरमा। हजुर
इन्टरभ्यूदेखि लिएर हरेक कुरामा चाहिँ उहाँ अग्रसर हुनुहुन्छ, पढाइमा अलिकति टप पनि हुनुहुन्छ भन्ने सन्दर्भमा यो आमा छोरी नै त्यही लाइनमा लाग्दै गर्दा के समस्या आउँदैन?
समस्या आएको छैन, बरु सजिलो भएको छ। सुरुमा मैले छोरीलाई नै यो लाइनमा म गर्दा गर्दै अड्केको मान्छे, कलाकारिता लाइन जुन मेरो यति ठुलो सपना थियो, नेपालको एउटा स्टार बन्छु भन्ने सपना थियो, तर मेरो हरेक कारणले मेरो त्यो सांस्कृतिक भनौँ अथवा मेरो त्यो सामाजिक बन्देज
सामाजिक बन्देज नै रह्यो त्यो बेला, सामाजिक बाधाहरूले यहाँलाई त्यहाँसम्म पुग्न दिएन भने अहिले छोरीको लागि अफर, याङसु श्रेष्ठको लागि अफरहरू के छ?
पुग्न दिएन। अफर असाध्यै आएको छ, धेरै फिल्ममा अफर आएको छ। मैले सोचेभन्दा बढी अफर आएको छ जब यहाँबाट काठमाडौँ गएँ। तर अब प्रत्येक ब्यानरमा मैले काम गराइराख्दाखेरि उसको पढाइमा डिस्टर्ब हुन्छ भनेर मेन मेन राम्रो राम्रो ब्यानर पाएँ भने मैले काम गराइरहेको छु। अहिले यहाँबाट गएर 6वटा मुभीमा गऱ्यो, कोही रिलिजको क्रममा छ, कोही रिलिज भइसकेको छ। र उसलाई असाध्यै राम्रो एउटा
रेस्पोन्स चाहिँ भएको छ,
रेस्पोन्स भएको छ। उसलाई स्कुलले यति सपोर्ट गरेको छ, उसले त्यस्तो राम्रो स्कुलमा फ्रीमा पढेको छ, उसको होर्डिङ बोर्डहरू लागेको छ काठमाडौँमा, उसको त्यो ठाउँ ठाउँमा उसको बोर्डहरू देख्छु, खुसी लाग्छ, मै सफल भए जस्तो लाग्छ। उसले राम्रो गरेको छ, जति मैले फोर्स गरेको छु त्योभन्दा दुई गुणा राम्रो गरिरहेछ। हरेक कुरामा पढाइमा टप छ, स्कुलमा स्कलरसिपमा पढिरहेछ, त्यसकारण त्यति गाह्रो भएको छैन।
त्यति गाह्रो भएको छैन। यहाँको ड्रिम्स चाहिँ छोरीले पुरा गर्ने सवालमा यहाँ आशावादी हुनुहुन्छ।
हजुर
अब अलिकति तपाईँ ब्युटिसियन पनि हो, यो ब्युटिसियन सेक्टर र बलात्कारको कतै केही कनेक्सन देख्नुहुन्न?
हजुर। मेरो थ्रुबाट हेर्दाखेरि ब्युटिसियन र बलात्कारको कुनै पनि कनेक्सन छैन। तर कतिपय कुराहरूमा हामीले देख्दै जाँदा सुन्दै जाँदाखेरि अलिकता हाम्रो फेसनले, अलिकता ड्रेसअपले पनि यो घटनालाई निम्त्याएको हो कि भन्ने पनि कता कता मलाई फिल हुन्छ। र मैले अब ठाउँ अनुसारको ड्रेसअप गर्नलाई सबैलाई अनुरोध पनि गर्छु। म मेरै फर इक्जाम्पल म के दिन्छु भने, म एउटा दाङको महिला, दाङबाट काठमाडौँ गएको म भर्खरै 1-1.5 वर्ष पनि भएको छैन। त्यहाँ गइराख्दाखेरि मिसेस नेपालमा मैले भाग लिइरहँदाखेरि धेरै लेभलका महिलाहरू हुनुहुन्थ्यो, धेरै फेसनेबल महिलाहरू पनि हुनुहुन्थ्यो, बुद्धिजीवी पनि हुनुहुन्थ्यो, महिला अधिकृत इन्सपेक्टरदेखि लिएर स्टाफ नर्स टिचरहरूदेखि लिएर म जस्तो एउटा ब्युटिसियन पनि थियो। त्यहाँ सबैभन्दा सायद सिम्पल मै नै थियो होला, सबैभन्दा भर्खरै काठमाडौँमा गएको पनि म नै थिएँ होला। त्यसरी भाग लिँदै गर्दाखेरि एउटा ग्ल्यामरले मात्रै सफल भइँदैन रहेछ, एउटा सिम्पलता र एउटा ट्यालेन्टले पनि त्यो ठाउँमा पुगिन्छ भन्ने मैले खुद पाठ इक्जाम्पल म
तपाईँ आफै एउटा इक्जाम्पल हो त्यसको। तर कति बेला चाहिँ कस्तो आइरहेछ भने समाजले पनि, तर भन्न भन्दैन, हेर्नुहोस् यो महिलाको केस हो, मैले अहिले एउटा ब्युटिसियन स्वयं ब्युटिसियनको समेत ट्याग भिर्नु भयो कि तपाईँ यहाँ हुनुहुन्छ र मात्रै भनेको, यदि यही कुरा मैले अहिले चर्को नारीवादी कहाँ गएर गरेँ भने मलाई त कालो मोटो लगाउँछ, लगाउँदैन?
हजुर हजुर लाउँछ लाउँछ लाउँछ
यही कुरा तपाईँले यति सहज रूपमा लिइदिनु भयो र सत्य कुरा हिडन पार्टमा यो सत्य पनि हो।
सब
यही कुरा प्रहरी प्रशासनले पनि भन्छ, हेर्नुहोस् अफ the बिटमा भन्छ, उसले रेकर्डेड भन्दैन, यो न्युजको लागि अथवा आम समुदायको अगाडि भन्दैन, आम समुदायको अगाडि पुरुषले पनि भन्दैन, किन भने त त्यो त महिला विरोधी मान्छे हुन्छ।
हो हो
तर अहिले यहाँ जस्तो सहज व्यक्तित्वको अगाडि मैले भन्दैछु कि कतिपय आरोप चाहिँ के छ भन्दाखेरि बलात्कारका घटनाहरू घट्नुमा जस्तो मोबाइल फोन यो खोस्टोको मात्रै दुरुपयोग होइन, यसभित्र आउने जो तपाईँको युट्युब हुन्छ, अश्लील भिडियोहरू हुन्छ, अश्लील च्याटिङहरू हुन्छ, यो हो प्रब्लम।
होइन हजुर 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 होइन
मोबाइल त होइन, त्यो भित्रको सफ्टवेयर। त्यस्तै चलचित्रहरू जो चाहिँ घरमा हेर्नुहोस् त अहिले चाहिँ सिरियलहरू, हिन्दी सिरियलहरू कस्तो कस्तो, कुनै बेला त्यतिको हामी सानो हुने बेला त्यतिको हेर्दा त अश्लीलै हुन्थ्यो भने अहिले त्यो त नर्मलै लाग्न थालिसकेको छ।
भइसक्यो।
ती कुराहरू र फ्यासन, यी तिनवटा कुराको कम्बिनेसनले कतै न कतै अलिकति यो घटना घटाउनमा केही न केही 10% भए पनि जिम्मेवार छ भन्ने सन्दर्भमा मैले चाहिँ यहाँलाई क्वेसन गरेको हो।
हजुर
यहाँले त्यसलाई कतै न कतै हुन सक्ने तर्फ पनि इङ्गित गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। र हामीलाई हेरिराख्नु भएको छ भने यतातिर पनि अलिकति सोचाइलाई चाहिँ इम्प्रुभ गर्ने हो कि र यतातिर पनि अलिकति ध्यान दिने हो कि भन्ने सवाल छ। काठमाडौँमा अहिले बस्दै हुनुहुन्छ, पेसा के गरिराख्नु भएको छ?
हजुर। पेसा ब्युटी पार्लर।
ब्युटी पार्लर चलाउनु भएको छ, रोयल ब्युटी पार्लर कहाँनिर छ यो?
हजुर हजुर। मेरो टेकुमा।
टेकुमा।
हजुर।
कस्तो खालको ग्राहकहरू तपाईँकोमा आउँछन्?
म कहाँ पछि पहिला म जाने बित्तिकै पार्लर खोल्दाखेरि त नर्मल ग्राहकहरू आउनुहुन्थ्यो। नर्मल ग्राहकहरू जो जो बाटोमा हिँड्नुहुन्छ उहाँले देखेर आउनुहुन्थ्यो। तर अब जस्तै यहाँ मेरो नामले आउनुहुन्थ्यो भने उहाँ नाम मेरो केही पनि थिएन। जब म मिसेस नेपाल भइसकेपछि मेरो पेजहरू खुलियो। पेजमा मैले पनि लेखेँ, मेरो पार्लरको प्रचारहरू गरेँ। त्यसपछि अहिले एकदमै माथिल्लो लेभलका, माथिल्लो लेभल त हुँदैन, मतलब एउटा सोच अलिकता।
माथिल्लो लेभलको जे होस् होइन, त्यसलाई त समाजले स्ट्याटस दिएको छ नि त।
हजुर हजुर
अलिकति नर्मल कमन भन्दा अलिकति सेलिब्रेटीहरू, अलिकति आफूलाई सजाउने सवार्ने र अलिकति पैसा पनि खर्च गर्न सक्ने समुदाय भनौँ, त्यो समुदायको मान्छे आउनु भएको छ भने मिसेस नेपाल 2018 को टाइटल जित्दा बित्तिकै यहाँको बिजनेसमा पनि बढोत्तरी भएको छ।
हजुर। पैसा पैसा खर्च गर्न सक्ने, त्यो समुदाय। हजुर। भयो।
यहाँको फिल्म लाइनको आफूसहित आफ्नो छोरीको एरिना पनि बढेको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यस्ता किसिमका ब्युटी पेजेन्टहरू, यस्ता किसिमका इभेन्टहरू, mister Nepal, mister Mrs Nepal, Miss Nepal, mister Dang, Miss Dang, होइन, dance icon Nepal, dance icon Dang, Utsarga dancing star, यस्ता प्रोग्राममा भाग लिनुपर्छ कि पर्दैन?
हजुर हजुर।
यहाँलाई के लाग्छ?
एकदम पर्छ। आजको 21औँ शताब्दीको समयमा यस्ता कार्यक्रममा भाग लिनै पर्छ। यस्तो कार्यक्रममा भाग लिएर आफूलाई ट्यालेन्ट एउटा निखार आउँछ, एउटा स्किलको टेस्ट पनि हुन्छ, आफ्नो स्किल डेभलप पनि हुन्छ। त्यसकारण यस्ता यस्ता कार्यक्रम जति कार्यक्रम हुन्छ जिल्लामा एकदम राम्रो हो, किनभने कम्पिटिसनमा धेरै आउन पाउँछन्, भाग लिन पाउँछन्, आफ्नो स्किल टेस्ट गर्न पाउँछन्, म कत्तिको ट्यालेन्ट छ भने आफूले आफूलाई चिन्न पाउँछन् र एउटा गर्न सक्नेले मौका अवसर पनि हो। त्यसकारण जति धेरै कार्यक्रम भयो त्यति धेरै उत्पादनहरू।
त्यति नै राम्रो। मैले भनिन्छ नि कल्पनाजी जस्तो यो कता कता देखिया पनि छ, कता कता देखिया छ।
हजुर हजुर
बर्दियाको घटना म यहाँलाई जानकारी गराउँ। एउटा डान्स टिचरले डान्स क्लब खोल्नुभयो र आफ्नै चेलीलाई बलात्कार गरेर 10 वर्षको जेल अहिले बाँके कारागारमा हुनुहुन्छ।
हजुर
यो मैले दृष्टान्त उदाहरण मात्रै दिएको र सत्य हो, बुझ्न सक्नुहुन्छ तपाईँहरूले।
हजुर।
छोराछोरी, छोराहरूभन्दा पनि छोरीहरू र अधिकांश बिग्रिन्छन् भन्ने छ, के हो यो? पाउनुहुन्छ त्यस्तो?
मैले पाएको छु। मैले कसरी पाएको छु भने सानो बच्चै हुन्छन्, सानो उमेरमा डान्स क्लासमा जान्छन्, केटाकेटी नै बच्चै हुन्छन् जो टिनेजरको उमेरमा, उनीहरूलाई केही पनि थाहा हुँदैन, दायित्व थाहा हुँदैन, यो घटनाले कुन रूप ल्याउँछ भन्ने थाहा हुँदैन। त्यसकारण त्यो उमेरमा जसलाई पनि त्यो एउटा विपरीत लिङ्गका केटाकेटीहरू लामो समयसम्म सँगै रह्यो भने त्यो एउटा प्राकृतिक एउटा त्यो मान्छेको आचरणमा
त्यही घटनाले चाहिँ पछि ठुलो मोड लिन्छ, जीवनमै ठुलो मोड लिन्छ भनेर यहाँले भन्न खोज्नु भएको छ।
मोड लिन्छ, मोड लिन्छ। त्यसकारण प्यारेन्ट्सहरूले चाहिँ गार्जेनहरूले हेर्नुपर्छ, एकदम एकदम केयर गर्नुपर्छ बच्चालाई।
गार्जियनहरू कलाकारिता क्षेत्रमा नपठाउने भन्ने त होइन, पठाउनु पर्छ, तर गार्जियन पनि सचेत भएर चाहिँ पठाउनु पर्छ।
होइन। हजुर
जसरी यहाँले चाहिँ आफ्नो छोरीलाई गाइड गरिराख्नु भएको छ, त्यसै गरिकन गाइड गर्यो भने यो क्षेत्र गङ्गाजल हो, होइन भने बागमतीको पानी हो, राइट?
हजुर हजुर हजुर। एकदम पवित्र छ। हजुर हजुर।
कार्यक्रमको अन्तिममा छ, हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकवृन्दहरूलाई मेरो नमस्ते। आज यो सैघाली खबर .com online टेलिभिजनले मलाई यहाँसम्म बोलाएर हजुरहरू समक्ष मेरो कुराहरू पुर्याइदिनु भयो। त्यसको लागि हजुरहरूसँग म बस्न पाएँ, भेट्न पाएँ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु सैघाली खबर .comलाई र सम्पूर्ण टिमलाई, विष्णु भाइलाई पनि। अर्को कुरा, म दाङकै हुँ। दाङलाई मैले प्रतिनिधित्व गर्दै मैले मिसेस नेपाल 2018 को विनर पनि भएँ। थारूहरूको कुरालाई अलिकता मैले हाइलाइट गरेका थिएँ र थारू ड्रेसमै मैले फाइनलमा आफ्नो प्रेजेन्टेसन गरेको थिएँ। त्यसकारण दाङको थारूहरूको अलिकता इतिहासलाई कोट्याएको पनि थिएँ मैले क्वेसन एन्सरमा। त्यसकारण मैले दाङलाई असाध्यै माया गर्छु। म दाङको उत्पादन हो।
कहिले पनि मैले दाङलाई बिर्सिँदैन र म एउटा आमा हो। म आमा भएको कारणले सम्पूर्ण आमा बाबुहरूलाई छोराछोरीलाई केमा ध्यान दिन्छन्, छोराछोरीलाई पढाइमा मात्रै पनि लगाउनु हुँदैन, पढाइ त अनिवार्य छँदैछ, त्यसको अलावा अरू आउट एक्टिभिटिजहरूमा पनि यदि बच्चाहरूले अगाडि भाग लिन चाहन्छन्, रुचि राख्छन् भने जसलाई जुन विषयमा भए पनि, जुन विषयमा कसैले नाच्छ, कसैले गाउँछ, कसैले खेल्छ, कसैले आर्ट गर्छ, त्यो विषयमा अगाडि बढाउनुहोस्। सम्पूर्ण आमा बुवाहरूलाई म त्यो अनुरोध गर्छु र निरन्तर एउटै काममा लगाइदिनुहोस्। 10 ठाउँ हात हाल्यो भने कतै पनि सफल भइँदैन। निरन्तर त्यही काममा लगाइदियो भने त्यो काममा अब्बल भयो भने जहाँ पनि काम गरेर खान सकिन्छ। र सम्पूर्ण दङ्गाली युवाहरूलाई आफ्नो दाङको विकासमा लाग्नुहोस्, नेताहरूलाई झकझक्याउनुहोस् र आफ्नै ठाउँमा बसेर आफ्नो देशको विकासमा लाग्नुहोस्, आफ्नै जिल्लामा बस्नुहोस् भन्न चाहन्छु। र आउँदै गरेको हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो तर्फबाट हृदयदेखि शुभकामना दिन चाहन्छु। आउँदो तिज भड्किलो नबनाएर आफ्नो हामीले तिज मान्ने भनेको आफ्नो मौलिकता, आफ्नो कल्चरलाई सम्झिने हो। त्यो तरिकाले घरमा बसेर साधारण तरिकाले तिज मनाउनु होला भन्दै सबैजनालाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई पनि, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई चाहिँ समय दिनुभयो। यहाँको कला यात्रा अझै अगाडि जाओस्, निखारियोस् र यहाँको आमा छोरीको नै सपना चाहिँ पुरा होस् भन्न चाहन्छु। यति नै हामीलाई हेर्नुभयो टक सो कार्यक्रमको समय सीमा समाप्त भइसकेको छ। सैघाली खबर.कमलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। यसै गरी सैघाली अनलाइन टेलिभिजनलाई पनि लाइक सेयर कमेन्ट, यसै गरी सब्सक्राइब र बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सनु होला भन्दै भोलि फेरि अर्को विषयवस्तु लिएर कुनै अर्को एकजना व्यक्ति लिएर उपस्थित हुने बाचाका साथमा क्यामेरा पत्रकार द्वय अङ्कित जीसी र सुदन थापासहित म आगे चाहन्छु। हस्त नमस्कार।
It's that Z, two, 4, no, she my flow. Yeah.